Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्ते। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। विकास र यससँग सम्बन्धित मुद्दाहरू दैनिक रूपमा उठाउँदै आएको डेभलपमेन्ट फोरम अहिले तेस्रो वर्षमा छ। तपाईहरूकै चासो र मार्गदर्शनकै कारण हामी तेस्रो वर्षसम्म आइपुग्दा कार्यक्रमलाई समय अनुकूल थप परिमार्जित रूपमा प्रस्तुत गरिरहेका छौँ। भुइँचालो पछि त झन् हामीले जनजनका मनका आवाज विभिन्न जिल्लाबाट ल्याएका मात्रै छैनौँ, सरकारवालाको ढोका पनि ढकढकाएका छौँ। दर्शकवृन्द, आजको अङ्कमा पनि हामीले डेभलपमेन्ट रिपोर्टहरू लिएर आएका छौँ। हामीसँग आज भुइँचालो पछिको पुनर्निर्माण सम्बन्धी प्रसङ्ग, सहरी वातावरण व्यवस्थापन समाज युम्सले ललितपुरको खोकनामा निर्माण सम्पन्न गरेको विद्यालय भवन बारेको रिपोर्ट र जनजनको विश्वास जितेको साझा भण्डारको पछिल्लो अवस्थाबारे रिपोर्ट प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, भुइँचालोका कारण हामीले हाम्रा हजारौं जन गुमायौं, अर्बौंको धन गुमायौं। त्यति मात्र होइन, हामीले हाम्रा सपना समेत गुमायौं। आस्थाका धरोहर आँखै अगाडि विलीन भए, तर पनि हामीले धैर्यता गुमाएनौं। दर्शकवृन्द, भुइँचालोले भत्किएका घर, सम्पदा तथा विद्यालयहरू धमाधम पुनर्निर्माण हुँदैछन्। विद्यालयको भवनको अभावमा पठन पाठन समेत प्रभावित बनिरहेको छ। तर केही त्यस्ता सहयोगी हात आए जसको सहयोगले गर्दा छोटो समयमा पनि केही विद्यालय भवनहरू बनिसकेका छन्। त्यस्तै ललितपुरको खोकनामा बनेको विद्यालय भवन मंगलबार विद्यालयलाई हस्तान्तरण गरिएको छ। ललितपुरको खोकना स्थित रुद्रायणी माध्यमिक विद्यालयको भवन फ्रान्सेली दातृ निकायको सहयोगमा सहरी वातावरण व्यवस्थापन समाज युम्सले निर्माण गरिदिएको हो। त्यही विद्यालय भवनको उद्घाटन सभामुख ओन्सरी घर्तीले गर्नुभएको छ। हेरौँ यो रिपोर्ट।
72 साल वैशाख 12 गतेको भुइँचालोले हजारौंको ज्यान लियो, लाखौं मानिस घाइते भए, लाखौं घरहरू भत्किए। भुइँचालोपछि थुप्रै विदेशी दातृ निकाय नेपाल आएर राहत उद्धार गर्दै अहिले पुनर्निर्माण प्रक्रियामा समेत सहयोग गरिरहेका छन्। राहत वितरणकै क्रममा नेपाल आएको फ्रान्समा मुख्यालय रहेको सकु पफुल फ्रान्से एसपीएफ ललितपुरवासी बालबालिकाहरूका लागि कहिले नबिर्सने छाप छोडेर गयो। हो दर्शकवृन्द, 3 करोडको लागतमा ललितपुरको खोकनामा रहेको रुद्रायणी माध्यमिक विद्यालयको भवन निर्माणमा सहयोग गर्यो एसपीएफले। सहरी वातावरण व्यवस्थापन समाज युम्स मार्फत एफसीएफले सहयोग गरेर निर्माण सम्पन्न भएको भवन उद्घाटन गर्न पुग्नु भएकी व्यवस्थापिका संसदकी सभामुख ओन्सरी घर्तीले यो कार्यलाई मुक्त कण्ठले यसरी प्रशंसा गर्नुभयो।
मानवताको साइनो संसारभरिका मान्छेहरू बीचमा हाम्रो छ। यो हाम्रो साइनो, यो हाम्रो नाता अवश्य पनि पृथ्वीमा मानिस मानिसको बीचमा कसैले छुट्याउन सक्दैन। आज यो पुष्टि गर्न उहाँहरूले मानवताको हात बढाएर यस स्कुल न त उहाँहरूको रगतको साइनो पर्थ्यो, न त उहाँहरूको कुनै आफन्तहरू यहाँ बस्नुहुन्थ्यो, न त उहाँहरूको कुनै आफन्तहरू लाभान्वित बन्नुहुन्थ्यो। खालि एउटा मानवताको हैसियतले उहाँहरूले हामीलाई सहयोग गर्न आउनु भएको छ र यस विद्यालयमा लगानी लगाउनु भएको छ। अवश्य पनि उहाँको लगानीले हाम्रा हजारौँ हजार युवाहरूलाई दक्ष सक्षम रूपमा भोलिको दिनमा चाहिँ हामीले उत्पादन गर्ने छौँ भन्ने पनि उहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
मानवताको नाता जतिको पवित्र नाता अरू कुनै हुँदैन। जात, धर्म, वर्ण र लिङ्गका आधारमा नभई आवश्यकताका आधार सहयोग गर्ने निकाय साँच्चीकै दैव समान हुन्छ। त्यो युम्सले प्रमाणित गरिदिएको छ। सभामुख घर्तीले सरकारले गर्नुपर्ने काम युम्स आफैले अग्रसरता लिएर गरेकोमा बधाई पनि व्यक्त गर्नुभयो।
नेपाल सरकारले जसरी चाहिँ तपाईहरूलाई ठुलो मद्दत गर्नु पर्थ्यो, त्यो सम्पूर्ण देशको स्थिति हेर्दाखेरि तपाईहरूले चाहे जस्तै सहयोग अवश्य पनि पुरा भएको छैन। तर तपाईहरू स्वयं आफै सरकार सँगसँगै हातेमालो गरेर अगाडि बढ्ने र आफ्नो काम आफै फट्टे पार्ने जुन प्रकारको तपाईहरूले अभियान चाल्नुभयो र यहाँको हेड सर, यहाँको स्कुल परिवार एवं प्रकारले अभिभावक, यहाँको व्यवस्थापन समिति, जसले तपाईहरूले चाहिँ यो उदाहरणीय काम गर्नुभएको छ, म तपाईहरूको प्रशंसा गर्न चाहन्छु र आगामी दिनमा यस विद्यालयबाट तपाईहरूलाई सधैँभरि नै दक्ष जनशक्ति उत्पादन गर्ने सफलता मिलिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
लामो इतिहास बोकेको इन्द्रायणी विद्यालयमा 6 कोठे 2 तले भवन सरकारले जारी गरेको भवन संहिता अनुरूप नै निर्माण गरेको छ युम्सले। विद्यालय भवन मात्रै होइन, शौचालय, शुद्ध खानेपानी लगायतका थुप्रै संरचना निर्माण भएका छन्।
यो 6 कोठे 2 तल्ले एउटा आधुनिक तरिकाको एउटा राष्ट्रिय मापदण्ड अनुसारको विद्यालय भवनको साथसाथै जो राष्ट्रको भूकम्प गइसकेपछि एउटा भवन निर्माण आचार संहिता जुन बनेको थियो, त्यसको आधारमा, त्यो बिल्डिङ कोडको आधारमा चाहिँ हामीले यसलाई पूर्ण रूपमा पालन गरेका चाहिँ छौँ। यसको अलावा यहाँ हामीले यो हजुरहरूले देख्नु भएको छ, यो नयाँ भवन बिचको दायाँ बायाँका पुराना भवनहरूलाई जोड्नको निमित्त पुल पनि राखेर शिक्षक तथा विद्यार्थीको निमित्त सजिलो पार्ने काम गरेका चाहिँ छौँ। त्यसै गरिकन यो दुईवटा दायाँ बायाँका विद्यालय भवनहरूलाई पनि नयाँ भवन सरह नै त्यसमा विभिन्न प्लास्टरिङ, फिनिसिङ गर्ने, फ्लोरिङ गर्ने कामहरू पनि भएको चाहिँ छ। त्यसै गरिकन यो विद्यालय परिसरको आँगनको ल्यान्डस्केप विकासमा पनि हामीले चाहिँ यहाँ सम्पन्न गरिसकेका चाहिँ छौँ। त्यसै गरिकन यहाँ विद्यालय भवनको प्रमुख जुन प्रवेशद्वार हो, त्यसलाई पनि पुनर्निर्माण गरेर तयार चाहिँ पारिएको चाहिँ छ। र यसको साथै एउटा विद्यालयका सबैको लागि सुरक्षित पानीको व्यवस्था गर्नको निमित्त बायोस्यान्ड टेक्नोलोजीमा चाहिँ आधारित वाटर फिल्टर सिस्टम पनि हामीले तयार गरेका चाहिँ छौँ। र यो सबै नयाँ 6 कोठे क्लासरुमहरूमा पूर्ण रूपले एउटा उपयुक्त खालको डेस्क बेन्च, शिक्षकको लागि पनि मेच र टेबल र चाहिँ बोर्डहरू, साथै त्यो ड्यासहरू पनि हामीले तयार गरेका चाहिँ छौँ। र यसै गरिकन यो विद्यालयको लागि आवश्यक पाँचवटा नयाँ टोयलेट बनाइएको छ भने पुराना टोयलेटहरू पनि मर्मत गरिकन एउटा छात्रा मैत्री र अपाङ्ग मैत्री टोयलेट पनि हामीले तयार गरेका चाहिँ छौँ। यो सबै कुराहरू यो फेब्रुअरीको लास्ट महिनासम्ममा चाहिँ सम्पन्न भएका चाहिँ थियो।
विद्यालय भवन निर्माणका लागि 3 करोड रुपैयाँ सहयोग गर्ने फ्रान्सेली क्लब सकु पपुल फ्रान्से एसपीएफका अध्यक्ष जुलिया लुफ्रेतले यसअघि राहत बाँड्न आएको बेला नेपालीको निस्वार्थ सम्मानले पुलकित हुँदै बिना स्वार्थ मनैदेखि सहयोग गरेको स्पष्ट पार्नुभयो। भक्कानिएको स्वरमा 91 वर्षीय जुलियाले नवनिर्मित भवनमा अध्ययन गरेर असल मानिस बनेको हेर्न चाहेको र आफूहरू निरन्तर सहयोग गर्न चाहेको स्पष्ट पार्नुभयो।
Plus que jamais, la solidarité se doit de se manifester. C'est à cela que s'attache le Secours populaire et notre association partenaire qui nous reçoit aujourd'hui. La solidarité ne règle pas tout, mais à notre époque, elle est indispensable.
एकबद्धताको माध्यमबाट नै हामी मजबुत भएर आज युएम्स खानेपानी योजना र यो विद्यालय सञ्चालन गर्न सफल भएका छौँ। हामी एसपीएफ एकबद्धताको लागि सधैँ नै हामी तयार छौँ।
एसपीएफका अध्यक्ष लुफ्रेक र युम्सका अध्यक्ष प्रेम सिंह महर्जनले संयुक्त रूपमा नवनिर्मित विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिकृष्ण डंगोल र प्रधानाध्यापक बाबुराम थापालाई भवन हस्तान्तरण गरिएको थियो। कार्यक्रममा सांसद सिद्धिलाल सिंहले फ्रान्सदेखि आएर सहयोग गरेकोमा सहयोगी निकाय एसपीएफलाई धन्यवाद दिनुभयो।
I appreciate you and we are very grateful to you for your cooperation for the construction of this building.
शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्सालले सामुदायिक विद्यालयका शिक्षकहरू जागिर खाने मात्र सोचले काम गर्न नहुने बताउनुभयो। उहाँले शिक्षा विकासका लागि धन मन दुवै आवश्यक भएकाले सरकारले ल्याउन लागेको ऐन र नियमावली दुवैलाई मनैदेखि कार्यान्वयनतर्फ लगिए शिक्षा क्षेत्रको विकास द्रुत गतिमा हुने दावी गर्नुभयो।
नेपालको शिक्षाको विकासमा अहिले हामीले शिक्षा ऐनमा आठौँ संशोधन गरिरहँदा र नियमावली बनिरहँदा पनि हामीले खोजेको सब समुदायको, अभिभावकज्यूहरूको, सङ्घ संस्थाहरूको सबैको सहयोग, त्यो मन खोजेका थियौँ हामीले। मैले व्यवस्थापन समितिको अध्यक्षज्यूलाई सोधेँ, चुनाव भयो यहाँ व्यवस्थापन समिति गठन हुँदा भन्दा होइन सर हाम्रोमा हुँदैन चुनाव, हामीले सहकार्यमा गरेको भन्नुभयो। विद्यालय बनाउनलाई त धेरै उपायहरू छन्, यो एउटा उदाहरण बन्न सक्छ। भाउराम सरले भर्खरै पनि भन्नुभयो विद्यालयले राम्रो गरेको छ। सुनेको थिएँ मैले जुन एसएलसी भनिन्थ्यो विगतमा, अहिले चाहिँ माध्यमिक शिक्षा परीक्षा भन्ने गरिन्छ, सेकेन्डरी एजुकेसन एक्जामिनेसन। त्यसमा राम्रो नतिजा ल्याउन यो विद्यालय सफल भएको छ। र खुसुक्क सोध्दै गर्दा विद्यार्थी कम छन्। विद्यार्थी कम चाहिँ अब नजिकै निजी विद्यालयहरू पनि होला, अब समुदायमा पनि यो हाम्रो जनसङ्ख्याको वृद्धि दरले बालबालिका विद्यालय आउने बालबालिका पनि त्यति ठुलो छैन। तर एउटा सबै शिक्षक साथीहरूको व्यवस्थापन समिति सबैको एउटा चासो चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भने हामी जागिर खाने मात्रै नबनौँ, जागिर खाने भन्दा अलि अलि बढी चिन्तन गर्न थाल्यौँ भने यो मुलुकको शिक्षाको विकास हुन्छ। ल, मैले यस अवसरमा यस सम्मानित सभामा यो कार्यक्रममा मैले सबै शिक्षक साथीहरूलाई गर्नु भएको छ, यहाँहरूले दुःख गरेर यति बनेको, अभिभावकज्यूहरूको दुःखले पनि यति बनेको, अब सरकारको पनि धेरै थोरै सहयोग भएकै छ। त्यसकारण यसलाई अझ मन दिएर यो शिक्षाको विकासमा हामी कसरी लाग्न सक्छौँ, कसरी उदाहरणीय बन्न सक्छौँ भन्ने चाहिँ आजको यो कार्यक्रमबाट, आजको यो छलफलबाट, आजको यो अन्तर्क्रियाबाट हामी त्यसतर्फ लाग्न सक्यौँ भने यो विद्यालयले अझ प्रगति गर्न सक्छ, अझ नमुना बन्न सक्छ र अझ राम्रो नतिजासहित उच्च गुणस्तरका विद्यार्थीहरू उत्पादन गर्न सक्छ। गुणस्तरको कुरा गर्दा हामीले नम्बर ल्याउने विद्यार्थी मात्रै भन्दा गुण भएको विद्यार्थी नै बनाउनु पर्ने भएको छ। शिक्षक साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, सानो कुरा हो, विद्यार्थी भाइ बहिनी कति खुसी छन् राष्ट्रिय गान गाउँदा, गीत बजाउँदाखेरि कति खुसी छन्, तर राष्ट्रिय गान गाउँदाखेरि जुन गम्भीर्यता हुनुपर्ने हो केही विद्यार्थीले बुझेका छैनन्। भन राष्ट्रिय गान गाउँदाखेरि एउटा त्यो भित्रैदेखि आउनु पर्ने हो, त्यही गुण खोज्या हो। कक्षामा ढलेको मेच उठाउनु पर्यो विद्यार्थीले। यहाँबाट कार्यक्रम सकेर बाहिर जाँदा कागज डस्टबिनमा फाल्न जान्न पर्ने भयो। नम्बर ल्याउने त अब अहिले नेपालमा धेरै नै बनिसके।
युम्सले निर्माण सम्पन्न गरेको भवन उद्घाटन कार्यक्रममा फ्रान्सेली राजदूत इभिन कार्नोभ, ललितपुरका जिल्ला शिक्षा अधिकारी लगायतको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, यस्ता थुप्रै विद्यालय भवन निर्माण भइसकेका छन् त कुनै निर्माणाधीन छन्, तर अझै पनि निर्माण प्रक्रियामै अगाडि नबढेका विद्यालय पनि थुप्रै छन्। तिनको समयमा निर्माण सम्पन्न गरी बालबालिकाहरूलाई सहज रूपमा पठन पाठनका व्यवस्था मिलाउनु सरकार पनि लागि परेको छ। तर सरकारवालाहरू सरकारको गति बढाउनु पर्ने सुझाव दिइरहेका छन्। दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा जनताको मन जितेको साझा भण्डार हिजो र आजबारेको रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, त्यति बेला अर्थात् विक्रम सम्वत 2021 सालमा व्यापारीको एकाधिकार बजारका कारण दैनिक उपभोग्य वस्तुको हाहाकार भएपछि स्थापना भएको साझा भण्डारले जनताको मन सजिलै जितेको थियो। विश्वास पनि थियो साझा भण्डारप्रति। सस्तो, गुणस्तरीय र समयमै उपलब्ध हुने भएकोले जनजनको मन जितेको हो साझा भण्डारले। तर सरकारले दिँदै आएको सहुलियत गत 3 वर्ष अगाडिदेखि कटौती गरेपछि सुस्ताएको साझा भण्डार गत सोमबारको 12औं साधारण सभापछि जबरजस्त अगाडि बढ्ने प्रयत्नमा छ। लाखको अङ्कमा रहेको सेयर पुँजी वृद्धि गर्दै करोड पुर्याउने लक्ष्य छ साझा भण्डार सहकारी संस्था लिमिटेडको। हेरौँ एक रिपोर्ट।
कुनै काममा सहकार्य गर्नु, मिलिजुली काम गर्नु, समूहमा आबद्ध हुनु, बचत र घाटा दुवैमा समान रूपमा सहभागी बन्नु मात्र होइन, एकका लागि सबै र सबैका लागि एक भनी लागि पर्नु तथा समय र स्रोत साधनको सामूहिक बचत गर्दै अपनत्वको भावना बचाउन नै सहकारीको मर्म हो, धर्म हो। विक्रम सम्वत 2022 सालतिर काठमाडौँमा खाद्यान्न, नुन र मट्टीतेलको हाहाकार भयो।
केही व्यापारीको एकाधिकारका कारण यस्तो अवस्था आएको थियो। त्यस्तो एकाधिकार तोड्दै जनतालाई सहज आपूर्ति होस् भन्ने ध्येयले तत्कालीन अवस्थामा साझा भण्डार स्थापना गरिएको हो। त्यसपछि मेला पर्वका अवसरमा उपभोक्ताले सहज र सुपथ मूल्यमा किनमेल गर्न पाए। खाद्यान्न लगायत दैनिक उपभोग्य सामानको मूल्य अन्य पसलभन्दा सस्तो मात्रै भएन, सामानको गुणस्तरीयतामा पनि ढुक्क हुने अवस्था बन्यो। प्रमुख सहरहरूमा साझा भण्डार फैलियो। 2041 सालपछि साझाले विमानस्थल र भन्सारमा बरामद भएका सामान सोझै ल्याएर बेच्ने प्राधिकार पाएको थियो। यसले पनि साझा भण्डारको सामान सस्तो हुन्छ भन्ने छाप उपभोक्तामा पर्दै गयो। अहिले पनि साझा भण्डारले इन्धन र निर्माण सामग्रीको बिक्री गरिरहेको छ। राष्ट्रिय सहकारी विकास बोर्डको 57% सेयर र अन्य 825 सेयर धनीको लगानी रहेको साझा भण्डारले निर्माण सामग्री बिक्रीमा 2 डिपो र 4वटा पेट्रोल पम्प सञ्चालन गरिरहेको छ। त्यही साझा भण्डार सहकारी संस्था लिमिटेडले फागुन 30 गते आफ्नो 12औं साधारण सभा सम्पन्न गरेको छ। 826 सेयर सदस्य रहेको साझा भण्डारको 35,59,000 सेयर पुँजी रहेको संस्थाका महाप्रबन्धक अमर थापाले जानकारी दिनुभयो।
आजका दिनसम्म आइपुग्दाखेरि साझा भण्डारमा 826 जना संस्था र व्यक्ति गरेर 826 जना सेयर सदस्य छन् भने 35,59,000 सेयर पुँजी रहेको छ। यो साधारण सभाभन्दा 65 सालमा भएको जुन साधारण सभा थियो, त्यसमा हाम्रो 15 लाख चान्चुन सेयर पुँजी थियो र बिचमा 2066 सालमा राष्ट्रिय सहकारी विकास बोर्डले 20 लाख थप सेयर लगानी गरेको कारणले आज 35 लाखसम्म पुगेको छ। संस्थाको उद्देश्य र कार्यक्षेत्र हेर्दाखेरि यो सेयर पुँजी ज्यादै नै कम छ, किनभने अहिलेको परिवेशमा संस्था सञ्चालन गर्नको लागि धेरै ठुलो पुँजीको आवश्यक पर्दछ। त्यसै कारणले अब दोस्रो सत्रमा हामीले यो सेयर पुँजीलाई पनि वृद्धि गर्ने भन्ने एउटा प्रस्ताव राखेका छौँ।
अत्याधिक प्रतिस्पर्धाका बीच पनि सहज रूपमा सञ्चालन हुँदै आएको साझा भण्डारका लागि पछिल्लो समय भन्सार तथा अन्य सहुलियतबाट खारेज गरिएका कारण 2070 पछिका केही वर्ष अत्यन्तै कठिन बन्यो। साधारण सभामा शुभकामना दिन पुग्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले मुलुकको संकटका बेलामा महत्वपूर्ण भूमिका खेलेको साझा भण्डार बचाउन सबै पक्षको उत्तिकै भूमिका हुनुपर्ने भन्दै आउँदा दिनमा पनि थप परिमार्जित र परिणाममुखी भएर लाग्न साझा भण्डारका सञ्चालकहरूलाई सुझाव दिनुभयो।
यसले मुलुकको धेरै सेवा गरेको छ र साझा संस्थाहरूमा एउटा विभिन्न मानिसहरूलाई सहभागी गराई विभिन्न किसिमको सेवा भण्डार क्रिएट गर्ने यी जम्मै कामहरू यसले गर्दै आएको छ र अब नयाँ श्रृङ्खलामा यसले अब काम गर्ने भएको रहेछ। अहिले भर्खरै सुने, अब यो 35 लाख सेयर भएको यो उसको लगेर 5 करोड सेयर पुर्याएर यसलाई अब एउटा अर्को नयाँ सिरामा लैजाने कोसिस भइरहेको रहेछ। ती जम्मै कुरामा यो साझा भण्डारलाई सफलता मिलोस्, तपाईहरूको संस्था झन उन्नति गरोस्, तपाईहरू अगाडि बढ्न सफल हुनुहोस् र यो संस्थाको अब आउँदो दिनहरूमा र आउँदो सालहरूमा नयाँ नेतृत्वले अत्यन्त चुस्त र दुरुस्त गरेर चलाउन सकोस्।
लामो समय साझा भण्डारको अध्यक्ष रहनुभएका जयकुमार खड्काले आफ्नो स्वास्थ्य प्रतिकूल रहेकाले साझा भण्डारको जिम्मेवारी सम्हाल्न नसक्ने भएको भन्दै भावी नेतृत्वलाई संस्थाको गरिमालाई अझ उच्च बनाएर अगाडि बढ्न शुभकामना समेत दिनुभयो।
तपाईहरूको पनि निरन्तरता सहयोग रहनेछ यो संस्थामा र तपाईहरूले जन्माएको संस्था हो, तपाईहरूले यसलाई प्रवर्धन गर्नुभएको छ, त्यसलाई तपाईहरूको साथ जहिले पनि रहिरहोस् भन्ने र तपाईहरूले जहिले पनि सहयोग गरिरहनुहुन्छ भन्ने आशा लिँदै र त्यस क्षेत्रमा काम गर्ने साझाका कर्मचारीहरू राम्रा नराम्रा जहाँ पनि हुन्छन्, जुनसुकै ठाउँमा हुन्छन्, नराम्रा गर्ने बाहिरिए, राम्रा गर्नेलाई राम्रो व्यवस्थित गरेर तिनलाई राम्रो काम गर्ने वातावरण बनाएर अब अहिलेको सञ्चालक समितिले हाम्रो एउटा विधान बमोजिम, कर्मचारी नियम बमोजिम उनीहरूलाई एउटा आफ्नो जागिरको आफ्नो काम गरेर खाने वातावरण चाहिँ जुन हामीले हिजो गरेका छौँ अझै परिमार्जन गरेर तपाईँहरू नयाँ सञ्चालक समितिले गर्नुहुनेछ भन्ने मलाई आशा लाग्छ।
विगतमा जनसेवा गर्दै आएको साझा भण्डारको पछिल्लो समय निकै कष्टकर बन्दै गएको भन्दै सञ्चालक नन्दकिशोर बस्नेतले अब साझा भण्डारको सेयर पुँजी बढाएर 5 करोड माथि पुर्याउँदै विस्तार समेत गर्दै लगिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी गर्न चाहन्छौँ। तपाईँहरूले साथ दिनुभयो भने अवश्य नै यो संस्था कि संस्था कोल्याप्स गरिदिए भयो, होइन संस्था संस्था जस्तो भएर बचाउनु पर्ने हुन्छ। हामीले त्यही भएर अब 35 लाख होइन, हामी 5 करोडको पुँजी राख्न चाहन्छौँ। 35 लाख पुँजी भएले के को हामी काम गर्छौँ? हामी 5 करोड सेकेन्ड सेसनमा हामी 5 करोड राख्छौँ। हामी नेपालको नम्बर 1 संस्था हामी बनाउन चाहन्छौँ। यहाँहरूसँग हामी पस्किन्छौँ। हामी जसले साझा भण्डारको सेयर प्रमाण बोक्नु तपाईँहरूले गौरव मान्नुहुन्छ। कुनै बेला आफ्नो पसल हो भन्ने ठाउँ ठाउँमा पसल खोल्नतिर हामी लाग्नु पर्यो। ठाउँ ठाउँमा पेट्रोल पम्पहरू हामी विस्तार गर्न थाल्यौँ। मैले यतिखेर मेरो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा जम्मा 10वटा औद्योगिक क्षेत्र थिए, पाटन, बालाजु। मैले अहिले नेपालका प्रत्येक प्रान्तमा हजारौँ बिघाको औद्योगिक क्षेत्र अहिले खोल्छु। प्रत्येक औद्योगिक क्षेत्रमा साझाले पेट्रोल पम्प ल्याउँदा अस्ति साधारण सभाबाट मैले पास गरेको छु। प्रत्येक औद्योगिक क्षेत्रमा साझाका पेट्रोल पम्प खुल्नेछन्। अब
बन्द सत्रका क्रममा लेखा परीक्षक प्रतिवेदन चार्टर एकाउन्टेन्ट ज्ञानेन्द्र बहादुर भारीले प्रस्तुत गर्नुभएको थियो। बन्द सत्रमै कार्यवाहक अध्यक्ष केशवराज घिमिरेले साझा भण्डारको सेयर पुँजी 5 करोड पुर्याउने, पेट्रोल पम्प उपत्यका बाहिर पनि विस्तार गर्ने लगायतका प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
यसको सेयर पुँजी साह्रै न्यून रहेको हुनाले हामीलाई अगाडि बढ्न केही अवरोध कठिनाई भएको, त्यस उसले चाहिँ यस हामीले सेयर पुँजीमा चाहिँ वृद्धि गरी 5 करोड पुर्याउने भन्ने चाहिँ यो पुस्तिकामा प्रस्ताव गरेको छु, त्यो यहाँहरूको अगाडि छ। त्यस्तै हामीले पेट्रोल पम्पमा पनि विविधीकरण गर्ने, यसलाई चाहिँ अहिले जम्मा 3वटा उपत्यकाभित्र 2टा बाहिर एउटा गरेर 3वटा पेट्रोल पम्प छ भने यसलाई उपत्यका बाहिर पनि विभिन्न ठाउँमा सञ्चालन गर्ने र ग्यास रिफिलिङ प्लान्टको पनि आयोजना चाहिँ हामीले गत वर्षदेखि हुँदै आएको, यसलाई अब कार्यान्वयनतिर लैजाने भन्ने पनि हामीले यहाँ प्रस्ताव गरेका छौँ। अब आउने चाहिँ नि दिनदेखि यहाँहरू सबैको सहयोगले ती कुराहरू अगाडि हामी बढ्ने गरेका छौँ। र त्यस्तै व्यापारहरू विविधीकरणमा पनि गत वर्षसम्म चाहिँ हाम्रो व्यापारमा निकै चाहिँ उतार चढाव आएर अलिकति ह्रास हुन गयो, जस्तो सिमेन्टहरूमा। यी कुराहरू चाहिँ अहिले स्थगित जस्तो देखिएको भए पनि हामी आगामी दिनमा यसलाई पनि अझ बढाउने र अरू सक्रिय रूपले चाहिँ यहाँहरूको सल्लाह, यहाँहरूको सुझाव लिएर हामी यसलाई अगाडि बढ्ने हामीले प्रण गरेका छौँ।
उहाँले प्रस्तुत गर्नुभएका प्रस्ताव, लेखा परीक्षण प्रतिवेदन लगायतका निर्णय साधारण सभाले पारित गरेको छ। साथै साधारण सभाले नयाँ नेतृत्व समेत चयन गरेको छ। आगामी 5 वर्षका लागि सर्वसम्मत रूपमा सञ्चालक समितिमा चयन हुनुभएका केशवराज घिमिरे, नन्दकिशोर बस्नेत र सञ्जय चन्द्र बस्नेतले संस्थालाई पहिलो नम्बरको नमुना सहकारीका रूपमा अगाडि लैजाने वचनबद्धता व्यक्त गर्नुभएको छ। कार्यक्रममा साझा भण्डारका पूर्व सञ्चालक योगेन्द्रनाथ कर्माचार्य, आत्मराम राजवंशी, सुवर्ण मानन्धर, भोला प्रसाद नेउपाने, मन्जु कुमारी घिमिरे, कुमुद ढुङ्गाना, राजेन्द्र थापा लगायतको उपस्थिति रहेको थियो भने साधारण सभामा उल्लेख्य शेयर धनीको उपस्थिति रहेको थियो। साझा भण्डारमा नयाँ नेतृत्व आएसँगै गौरवपूर्ण इतिहास बोकेको यस संस्थाका भावी चुनौतीलाई नयाँ नेतृत्वले कसरी अगाडि बढाउला भन्ने शेयर सदस्यहरूमा चासो र चिन्ता बढेको छ। तर नयाँ नेतृत्वको योजना तथा इच्छा शक्ति हेर्दा साझा भण्डार पुनर्जीवित हुनेमा शंका गर्नुपर्ने ठाउँ देखिँदैन।
दर्शकवृन्द, साझा भण्डार सहकारी संस्था लिमिटेड सरकारी स्वामित्व भएको संस्था हो। यसलाई अझ सशक्त रूपमा अगाडि बढाउनु पहिलो दायित्व सरकारको हो भने यसमा आबद्ध निजी क्षेत्रका सेयर सदस्यहरूको पनि उत्तिकै दायित्व छ। नयाँ जोस तथा योजनाका साथ आएको नयाँ नेतृत्वप्रति सबैको अपेक्षा रहेको महसुस गरिरहँदा चुनौतीको पहाड छिचोल्न पनि उति सजिलो भने छैन। हामी फेरि आउने नै छौँ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, हामीले आज भूकम्पपछि युम्सले पुनर्निर्माण गरेको ललितपुरको एउटा विद्यालय र साझा भण्डार बारेको रिपोर्ट प्रस्तुत गर्यौं। तपाईसँग सरोकार राख्ने यस्तै विषय र प्रसङ्ग छन् भने हामीलाई सम्झनुहोस्। हस् त दर्शकवृन्द, आजको अङ्कबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण क्रु बिदा माग्दछ। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। नमस्ते।